नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका वार्ड नम्बर 2 का 40 वर्षीय धनुकधारी दासको हत्या सुटर मार्फत छोरा र ज्वाइँले गराएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न आरोपमा मृतकका छोरा 21 वर्षीय प्रदीप दास मोहतरी पिपरा गाउँपालिका वार्ड नम्बर 5 बस्ने सहोर्वा बस्ने मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरमा कार्यरत रहेका प्रहरी हवलदार 34 वर्षीय उदय दास र नगरायण नगरपालिका वार्ड नम्बर 2 बस्ने 21 वर्षीय रञ्जित कुमार यादव रहेको प्रहरीले जनाएको छ। मृतक दासको दुईवटा श्रीमती बीच पटक पटक विवादले गर्दाखेरि जेठीतिरको छोराले बुवाको हत्या गराएको रहस्य खुलेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी विश्वराज खड्काले पारिवारिक कलहले गर्दा छोराले बुवाको हत्या गराउन 5 लाख रुपैयाँमा सुपारी दिएको प्रहरी समक्ष आरोपितले स्वीकार गरेको बताए।
मुखियापट्टि धनुषा मुखियापट्टि मुसहर्निया गाउँपालिका वडा नम्बर 2 बस्ने 50 वर्षको धनुकधारी दास आफ्नो घरको बरन्डामा चाहिँ बसिराख्नु भएको थियो। एउटा चाहिँ पम्पिङ सेट बनाउने यहाँ दमकल बनाउँदो रहेछ। उहाँ चाहिँ मिस्त्रीलाई चाहिँ मेरो दमकल बनाउनु छ भन्ने किसिमले अपरिचित व्यक्ति मोटरसाइकलमा चढेर आएर उहाँलाई चाहिँ क्लोज सुट कोखामा यहाँनिर चाहिँ हानेर वान राउन्ड सुट गरेर त्यो मान्छे फरार भयो। फरार भएपछि उहाँलाई चाहिँ हस्पिटल ल्याउँदै ल्याउँदै हस्पिटलमा चाहिँ डेथ डिक्लेयर चाहिँ भयो। उहाँको मृत्यु भएको थियो। त्यो विषयमा चाहिँ हाम्रो अनुसन्धान म भोलि सोमबार यस ठाउँमा हाजिर भएँ। हाजिर भएको बखतमै आउने मेरो फर्स्ट डे नै मेरो चाहिँ एउटा परीक्षाको सुरु भएको थियो। त्यसमा चाहिँ 10 दिनको बिचमा हामीले अहिले त्यसमा संदिग्ध व्यक्तिहरू, शङ्कित व्यक्तिहरू हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ र आज म्याद थप 3जना चाहिँ लाई नियन्त्रणमा ल्याएर 3जनालाई म्याद थप, एउटा वर्ष 21को रञ्जित कुमार यादव, यो नगरान नगरपालिका वडा नम्बर 2 जटैको बस्ने एकजना उहाँ हुनुहुन्छ। अर्को चाहिँ उहाँलाई चाहिँ अहिले सुटरको रूपमा चाहिँ हामीले शङ्काको घेरामा लिएर आएका छौँ। त्यस्तै अर्को मुखियापट्टि मसर्निया गाउँपालिका वडा नम्बर 2 बस्ने मृतकको आफ्नै छोरा वर्ष 21को प्रदीप दास हुनुहुन्छ। त्यस्तै उहाँकै मृतककै आफ्नै सहोदर जवाई सहायक प्रहरी हवलदार जिल्ला महोत्तरी पिपरा गाउँपालिका वडा नम्बर 5 दौडवा बस्ने धुरन दासको छोरा उदय दास वर्ष 34को, उहाँलाई पनि हामीले नियन्त्रण लिएर हामीले 7 दिनको म्याद थपेर मुद्दा चाहिँ हामीले कर्तव्य ज्यानमा चाहिँ दर्ता गरेका छौँ।
विदेह नगरपालिका वडा नम्बर 7 बेलापट्टि बस्ने 20 वर्षीय दिलीप शाहले 30 वर्षीय काकी कविता देवी शाहलाई बलात्कार गरी विभत्स तरिकाले हत्या गरेको प्रहरीले अनुसन्धानबाट खुलेको जनाएको छ। पुस 10 गते भएको हत्या घटनामा मृतक कविता शाहको 14 महिने छोरा कार्तिक कुमार शाह घाइते भएका छन्। घाइते बालक शाहको काव्या अस्पताल जनकपुरमा पुस 10 गतेदेखि उपचार भइरहेको बालक शाहको बुवा श्रीराम शाहले बताए। जिल्ला प्रहरी कार्यालय धनुषाले गरेको पत्रकार सम्मेलनमा एसपी विश्वराज खड्काले पारिवारिक कलहले गर्दा भतिजोले काकीलाई बलात्कार गरी हत्या गरेको अनुसन्धानबाट खुलेको बताएका छन्। प्रहरीले तालिम प्राप्त कुकुर परिचालन गरी घटनाको हत्यारालाई समातेको र घटनामा अरू व्यक्तिहरूको समेत संलग्नता रहेको प्रहरीले आशंका गरेको छ। आरोपित दिलीपको हातको बुढी औँला तथा घाँटीको भागमा ससाना छिछोरिएको जस्तो दाग देखिएको थियो। मृतक कविता शाहले प्रयोग गर्ने मोबाइल आरोपित दिलीप शाहको अन्डरवेयरभित्र फेला परेको, हत्याको बेला दिलीपले लगाएको जिन्स प्यान्ट र भेस्टमा रगत लागेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिएका थिए। जिल्ला अदालत धनुषाबाट कर्तव्य ज्यान मुद्दा शीर्षकमा म्याद थप लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपीले बताएका छन्।
कविता शाह चाहिँ त्यो चाहिँ एकदमै निर्मम तरिकाले, निर्मम, त्यसलाई निर्मम भन्छु म, अनुहारभरि पुरै चाहिँ कच्याक कुचुक पारेर चिन्नै नसक्ने किसिमले हत्या गरेर आफ्नै उसको सुत्ने रुममा चाहिँ फालेको अवस्थामा हामीले फेला पार्यौँ। त्यसमा चाहिँ तत्कालै हाम्रो सम्पूर्ण टिमले घेराबन्दी, गाउँ घेराबन्दी गरेर डगलाई समेत ल्याएर हामीले चाहिँ तत्कालै चाहिँ त्यसमा संलग्न व्यक्ति निज कविताकै मृतक कविता शाहको आफ्नै भतिजो नाता पर्ने दिलीप कुमार शाहलाई पनि हामीले नियन्त्रण लिएर कर्तव्य ज्यानमा जबरजस्तीकरण तथा कर्तव्य ज्यानमा चाहिँ हामीले मुद्दा दायर गरेका छौँ। ऊ व्यक्तिको पनि त्यसमा पनि पारिवारिक कलह नै थियो, पारिवारिक सम्पत्तिको चाहिँ बिचमा चाहिँ झैझगडा भइरहने, त्यसमा त्यसले चाहिँ आफ्नो काकीलाई पहिले चाहिँ जबरजस्ती गरेको र त्यसपछि चाहिँ कतै भनिदिन्छ भनेर हत्या गरेर कचाकुचुकै पारेर चाहिँ हानेर एकदमै निर्मम तरिकाले चिनिनै नसक्ने किसिमले गरेर उसको मोबाइल लिएर भागिरहेको अवस्था।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचमा भेटवार्ता भएको छ। बुधबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहालसँग पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भेटवार्ता गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री दाहालले सरकारलाई विश्वासको मत दिन आग्रह गरेका थिए। यता अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने जवाब फर्काएका थिए। सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालले गरेको आग्रह अध्यक्ष नेपालले जानकारी दिए। उनले प्रधानमन्त्री दाहालसँग वामपन्थी पार्टीहरू बीचको एकताबारे भने छलफल नभएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष नेपालले भने उहाँले विश्वासको मत दिनु पर्यो भनेर माग गर्नुभएको छ। हामी यसबारेमा पार्टीमा छलफल गर्छौँ र टुङ्गो लगाउँछौँ। सरकारमा जाने बारेमा केही पनि कुरा भएको छैन, खालि विश्वासको मत बारेमा कुरा भएको छ। वाम पार्टीहरू बीचको एकताको विषयमा विषय प्रवेश नै गरिएन। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदैछन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा अर्थमन्त्री र नेपाल राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेका छन्। आज बिहान प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्रीले बैंकिङ क्षेत्रमा पछिल्लो पटक देखिएका समस्या तथा चुनौतीको विषयमा चासो राख्नु भएको छ। साथै उहाँले अहिले अर्थतन्त्रमा देखिएका प्रमुख चुनौती, यसबारेमा प्रभाव पारेको र त्यसको न्यूनीकरण गर्ने उपायको खोजी गर्न सकिने भनेर आवश्यक पहलका लागि भेटवार्ता गरेको बताइएको छ। किसानहरूलाई स्थानीय सरकारले बेवास्ता गर्ने गरेको एक कार्यक्रममा सरोकारवालाहरूले गुनासो गरेका छन्। खाद्य अधिकारका लागि सक्रिय संस्था फ्यान नेपालले जनकपुरमा आयोजना गरेको एक कार्यक्रममा किसान वर्गीकरण तथा परिचय पत्र वितरण कार्यक्रममा बोल्दै युवा किसान देवकुमार महतोले किसानलाई समेत राज्यले सेवा सुविधा दिएर सम्पन्न र सम्मानजनक पेसा बनाउनु पर्नेमा जोड दिएका छन्। इन्सेक मध्य प्रदेशका संयोजक राजु पासवानले हामी किसान छौँ तर हामीलाई गर्वका साथ किसान हौ भन्न बनाउनको लागि नेपाल सरकारले किसानलाई सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्। किसानको स्तर अनुसारको वर्गीकरण गरेर परिचय पत्र दिने र सोही अनुसारको सेवा सुविधा दिए राम्रो हुने उनले विचार राखेका छन्। अहिले किसानको समस्या बुझ्ने, किसानलाई समयमा मल बिउ बिजन दिने लगायतको सवालमा सरकार गम्भीर नभएकाले किसानलाई समस्या भइरहेको बताइएका छन्। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 8 बस्ने किसान हेमनारायण यादवले किसानलाई समयमा मल, खाद र पानीको अभावसँगै कुनै पनि सेवा सुविधा नभएकाले आकाशे पानी र भगवानको भरमा खेती गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले अहिले आफूहरूलाई समयमा केही सुविधा नदिएकाले किसानको वर्गीकरण र परिचय पत्र दिएर सोही अनुसारको किसानलाई सेवा सुविधा दिनुपर्नेमा जोड दिएका थिए। फ्यान नेपालका प्रदेश संयोजक नन्दनी यादवले किसानहरूको समस्या समाधानका लागि आफूहरूले अभियान सुरुवात गर्ने बताएकी छिन्। उनले यसलाई पालिकाले सक्दो किसानहरूको समस्या समाधान गर्न अग्रसर हुनुपर्नेमा जोड दिएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नयाँ भवनमा रहेका विभिन्न संरचनाहरूको अवलोकन गरेका छन्। प्रधानमन्त्रीले उक्त भवनमा रहेका एक्सन रुम स्टुडियो भवनको पाँचौं तल्लामा निर्माणाधीन रहेको हल, मन्त्रालयका अन्य कार्यकक्ष लगायतका संरचनाको निरीक्षण तथा अवलोकन गरेका हुन्। यस्तै प्रधानमन्त्रीले भवनको छतमा पुगेर सिंहदरबार स्थित अन्य भवन तथा संरचनाहरूको समेत अवलोकन गरेका छन्। मुख्य सचिव शङ्करदास बैरागीले प्रधानमन्त्रीलाई सिंहदरबारमा निर्माणाधीन संसद भवन, जीर्ण अवस्थामा रहेको पुरानो संसद भवन, मन्त्रालयका अन्य निर्माणाधीन संरचना तथा भावी परिकल्पना गरिएका संरचनाका बारेमा विस्तृत जानकारी दिएका थिए।
जनकपुर सहित तराई मधेसमा अत्यधिक चिसोले जनजीवन प्रभावित भएको छ। चिसोले गर्दा जनजीवन प्रभावित भएको भन्दै जनकपुरधाम उपमहानगरपालिकाले जनकपुरको चोक चोकमा आगो बालेको छ। वाडा नम्बर 9 का अध्यक्ष परमेश्वर शाह र वाडा नम्बर 10 का वाडा अध्यक्ष मिथिलेश कर्ण लगायतको नेतृत्वमा जनकपुरको चोक चोकमा दाउरा वितरण गरी सार्वजनिक ठाउँमा आगो बालिएको हो। वाडा नम्बर 10 का वाडा अध्यक्ष मिथिलेश कर्णले अहिले दैनिक रूपमा चोक चोकमा नगरपालिकाका कर्मचारीहरूले निश्चित ठाउँमा दाउरा राखेर आगो बाल्ने प्रबन्ध मिलाएको र पछि गरिब दलित विभिन्न परिवारलाई समेत दाउरा बाँड्ने योजना रहेको बताएका छन्। चिसो अत्यधिक महसुस हुने दिन निरन्तर रूपमा दाउरा बाँड्ने वाडा नम्बर 9 का वाडा अध्यक्ष परमेश्वर शाहले बताए।
भर्खरे जनकपुरधाम उपमहानगरपालिका काल्हि पौष 19 गते विपद व्यवस्थापन समिति के बैठक करके किछु निर्णय सब कयने छै अपने के जे अखन जनकपुर धाम उपमहानगरपालिका में जे शीतलहरी जे चललै है ताहिमे चौक चौराहा पर जाके किछु दाउरा के जलावन के व्यवस्थापन कऽ के अपने के अखिनता किछु राहत भेटतै और किछु जे गरीब गुरबा सब जे छै जे रोडे पर रहै छै तकरा सबके लेल किछु कम्बल सबके सेहो व्यवस्थापन के बात भेल यऽ। दू तीन टा चीज अपने के जेना स्कूल सबमे अपने के छुट्टी के सेहो अपने के सूचना जारी भेल यऽ जे राहत के व्यवस्थापन के लेल अखिनता तत्काल जलावन के व्यवस्थापन चौक चौक पर भऽ रहल छै। आ मानि लिअ और अगर अवस्था खराब होतै तऽ एकरा कंटिन्यू कयल जेतै। आ रहि गेलै कम्बल सबके तऽ सेहो गरीब गुरबा सबके लेल सेहो व्यवस्थापन होतै।
नेपाली कांग्रेसको संसदीय दलको बैठक 23 पुसमा बस्ने भएको छ। प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा बोलाइएपछि त्यसको 2 दिन अघि कांग्रेसको संसदीय दलको बैठक बस्न लागेको हो। बैठक संसदीय दलको कार्यालय सिंहदरबारमा दिउँसो 1 बजे बस्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। नेकपा एमाले मध्य प्रदेशको संसदीय दलको नेतामा सांसद सरोज यादव सर्वसम्मत चयन भएका छन्। मंगलबार बेलुकीसम्म जनकपुरधाममा बसेको एमाले मधेस संसदीय दलको बैठकबाट यादवलाई दलका नेतामा चयन गरेको हो। उनी महोत्तरी क्षेत्र नम्बर 4-2 बाट निर्वाचित भएका हुन्। यस्तै दलको उपनेतामा भने धनुषाका दिपेन्द्र ठाकुर चयन भएका छन्। मङ्सिर 4 मा सम्पन्न संसदीय निर्वाचनमा एमाले मधेस प्रदेशमा 23 सांसद जितेर ठूलो दल बनेको छ। समाचारमा अब व्यावसायिक विश्राम।
आपकी दुकान भारत नेपालक शान सुरसन के नंबर 1 दुकान, नंबर 1 दुकान, नंबर 1 दुकान।
दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर उपहार धमाका आश्विन 8 गते से कार्तिक 13 गते धरि, तदनुसार सितंबर 24 तारिख से अक्टूबर 30 तारिख धरि मात्र 600 के नगद कपड़ा खरीद केला पर एगो कैरी बैग मुफ्त पाबू। तहिना मात्र 1000 के नगद कपड़ा खरीद केला पर भाग्यशाली कूपन प्राप्त करी। टीवी, अलमारी, स्टैंड पंखा, साइकिल, मोबाइल, देवाल घड़ी, मिक्सर ग्राइंडर, आयरन, स्टील बर्तन, cup set, casserole, glass set एवं आरो बहुते उपहार सब।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपड़ा के दुकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कोलकाता के फैंसी साड़ी सब एठाम उपलब्ध अछि।
पोशाक रेडीमेड, पैंट शर्ट, बच्चा सबक कपड़ा, लहंगा, शेरवानी से उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 99 553 40340। प्रकाश कुमार सरावगी, मोबाइल 96 311 52 222।
सुरसंड के नंबर 1 दुकान, भारत नेपाल शान, अपनी दुकान साड़ी संसार, अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
तहिना दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना, मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669799।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर मिक्स 500D दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ समाचारमा। अब बाँकी अंश। धनुषामा बेवारिस अवस्थामा एक महिलाको शव फेला परेको छ। जिल्लाको जनकनन्दनी गाउँपालिका वार्ड नम्बर 1 मा स्थानीय मनोज यादवको खेतको पूर्व डिलमा रुखमुनि एक भारतीय नागरिकको शव फेला परेको हो। बेवारिसे अवस्थामा फेला परेको करिब 55 वर्षीय महिलाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। महिलाको झोलामा खोजबिन गर्दाखेरि सानो चिटमा भारतीय नम्बर फेला परेको र सो नम्बरमा फोन गर्दा भारतको मुजफ्फरपुर बस्ने महिला रहेको बुझिएको प्रवक्ता छेत्रीले बताएका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेपाल प्राध्यापक संघले विभिन्न विश्वविद्यालयका प्राध्यापक संघलाई फागुन मसान्तभित्र राष्ट्रिय अधिवेशन गर्न निर्देशन दिएको छ। संघको विधान अनुसार विश्वविद्यालयका प्राध्यापक संघहरूले असोज मसान्तभित्र अधिवेशन गर्नुपर्ने र केन्द्रीय महाधिवेशन पुस मसान्तभित्र गरिसक्नुपर्ने थियो। तर यस वर्ष प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका कारण ढिलाइ भएको महासचिव नरेन्द्र शिवाकोटीले जानकारी दिएका छन्। महाधिवेशन अघि 11 मध्ये 6 विश्वविद्यालयमा संघको राष्ट्रिय अधिवेशन हुनुपर्छ। अहिलेसम्म पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघको मात्रै अधिवेशन सकिएको छ। राजर्षि जनक विश्वविद्यालय प्राध्यापक संघले 5 माघमा, सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक संघले 21 माघमा, पब्लिक क्याम्पस प्राध्यापक संघले 6 र 7 फागुनमा अधिवेशन गर्ने मिति तोकेका छन्। विधान अनुसार समितिको एक वर्षमा म्याद थप गर्न मिल्छ, तर म्याद थप नगरी चाँडो महाधिवेशन गर्ने महासचिव शिवाकोटीले बताएका छन्। सर्वोच्च अदालतले एकजना व्यक्तिको नाममा दिइसकेको मोबाइल नम्बर सिम कार्ड प्रयोगमा नआएको अवस्थामा अर्को व्यक्तिको नाममा जारी नगर्न आदेश दिएको छ। अहिले मोबाइल सेवा प्रदायकले 6 महिनासम्म लगातार एक पटक प्रयोग भइसकेको सिम कार्ड एक्टिभ नहुँदा सेवा प्रदायकहरूले रिसाइकल गरेर सोही नम्बरको सिम कार्ड अर्को व्यक्तिलाई वितरण गर्ने गरेका छन्। बिक्री वितरण भएर लगातार 6 महिनासम्म प्रयोग नआएका सिम कार्ड सम्बन्धित व्यक्तिको नामबाट हटाएर अर्को व्यक्तिको नाममा जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तिम आदेश दिएको हो। सञ्चार र सूचना प्रविधि मन्त्रालयले समेतलाई विपक्षी बनाएर सपना भण्डारीले दायर गरेको रिटमाथि सुनवाई गर्दै 14 पुसमा सर्वोच्च अदालतले सुविधा सन्तुलनको दृष्टिले अन्तिम टुङ्गो नलागुन्जेलसम्म प्राधिकरणको उक्त व्यवस्था कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। सिम कार्ड रिसाइकल गर्ने व्यवस्थाले एउटा व्यक्तिले विभिन्न स्थानमा प्रयोग गरेको मोबाइल नम्बरहरू अर्को व्यक्तिको नाममा जारी हुँदा विभिन्न व्यक्तिगत सूचनाहरू अर्कोसम्म पुग्ने खतरा बढेको थियो। विशेष गरी विदेश जाने नेपालीहरू र इमेल सहितका व्यक्तिगत आइडीहरूमा मोबाइल नम्बर प्रयोग गरेर सिम कार्ड प्रयोग नगर्नेहरू यो व्यवस्थाको मारमा परेका थिए। यसका कारण विभिन्न ओटिपी कोडहरू अन्य व्यक्तिको हातमा पुग्ने र त्यसबाट साइबर क्राइमका घटनाहरू पनि हुने गरेका थिए। अब तत्काललाई सेवा प्रदायकले यस्तो रिसाइकल भएका सिम कार्ड बेच्न पाउने छैनन्। महाभारतकालीन इतिहास र किराँतकालीन सभ्यता बोकेको धरानले स्थापनाको 62औं वर्ष र बस्ती बसेको 129 वर्षको अवसरमा धरान उत्सव मनाउँदैछ। सार्वजनिक बिदा घोषणा गरी धरान उत्सवलाई भव्यता दिन धरान 12 स्थित पब्लिक हाई स्कुलमा समारोहको आयोजना गरेको हो। प्रदेश 1 को मुख्य पर्यटकीय तथा आवासीय सहर धरानको पहिचान बोकेका सिप कृषि उत्पादन र सांस्कृतिक परिकारका स्टल पनि लगाइएको छ। औपचारिक समारोहको उद्घाटन भने सुनसरी 1 का प्रतिनिधि सभा सदस्य अशोक राईले गरेका छन्। यसअघि बिहान 8 बजे धरान भूपेन्द्र स्मृति पार्क उद्घाटन, 11 बजे सांस्कृतिक झाँकी सहितको र्याली नगर परिक्रमा गरेको छ। र्यालीमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको मेकानिकल तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले निर्माण गरेको गो कार्ट मुख्य आकर्षकको रूपमा देखिएको छ। पुराना सामग्रीको प्रयोगबाट 1 लाख रुपियाँको लागतमा निर्माण गरिएको गो कार्ट पेट्रोल इन्जनबाट चल्दछ। धरान उत्सवका अवसरमा यहाँका जातीय सङ्घ संस्था, विद्यालय, खेलकुदका सङ्घ संस्थाहरू र्यालीमा सहभागी भएका छन्। ललितपुर महानगरपालिकाले योग विज्ञानमा अधिस्नातक पीजीडी इन योग साइन्स गर्न छात्रवृत्ति दिने भएका छन्। ललितपुर महानगरपालिकाका सबै वडाबाट एक एक जनालाई त्रिभुवन विश्वविद्यालयका संस्कृत केन्द्रीय विभागबाट सञ्चालन हुने योग विज्ञान अधिस्नातक अध्ययन गर्न छात्रवृत्ति दिने महानगरले जनाएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालका अनुसार ललितपुर नगर स्वास्थ्य र समुन्नत सहर कार्यक्रमको सञ्चालनका लागि वाडामा योग शिविर र तालिम सञ्चालन गर्ने जनाइएको छ। यसै अनुरूप महानगर र विश्वविद्यालय बीचमा भएको समझदारी अनुसार 29वटा वाडाबाट एक एक जनालाई छात्रवृत्ति दिन लागेको अर्यालले बताए। स्नातक तह उत्तीर्ण गरेका व्यक्तिको नाम वाडा कार्यालयले महानगर समक्ष सिफारिस गर्नेछ। एक वर्षमा 2 सेमेस्टरमा अध्ययन हुने योग विज्ञानका लागि लाग्ने पुरै शिक्षण शुल्क महानगरले बेहोर्ने जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आसन्न केन्द्रीय समितिको बैठकमा विभाग गठनको प्रस्ताव ल्याउन सभापति शेरबहादुर देउवासँग आग्रह गरेका छन्। विभाग तथा भातृ संस्थाहरूसँग गठन नहुँदा पार्टीलाई परिचालन गर्न कठिनाई भएको भन्दै उनले सो निर्देशन आग्रह गरेका हुन्। केन्द्रीय समितिको बैठक 28 पुसमा बोलाइएको छ। पार्टीले विधान गरेको व्यवस्थाको प्रयोग गर्ने सर्वाधिकार सभापतिमा रहेको जनाइएको छ। सभापतिले विधानलाई कार्यान्वयन नगर्दा कतिपय विषयहरू अड्केका थापाले बताए। महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन भइसक्नुपर्ने विधानको व्यवस्था रहेको छ। विधान अनुसार 28वटा विभाग गठन हुनुपर्ने हो। प्रत्येक विभागमा प्रमुख, उपप्रमुख, सचिव र सदस्यहरू गरी बढीमा 51 जना हुनेछन्। संघको निर्वाचन भएको 3 महिनाभित्र भातृ संस्थाहरूको अधिवेशन गर्न पार्टीले निर्देशन दिएको छ। तर भङ्ग भएका 10 मध्ये 5वटा भातृ संस्थाको मात्रै मूल नेतृत्व मनोनित गरिएको छ। मूल नेतृत्व मनोनित गरिएका भातृ संस्थाहरूले समेत पूर्णता पाउन सकेका छैनन्। हस्त जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।